आदरणीय दर्शकवृन्द नमस्कार छ। म आज तपाईँहरूलाई यो अलौकिक कुरा देखाउन गएको छु, भूत प्रेतको कुरा। आज 21औं शताब्दी युगमा पनि भूत छैन भन्ने मानिसहरू पनि छन्, तर भूत छ। त्यसबारेमा नकुल स्याहाजी कबिलास खबरका कार्यक्रम सञ्चालक मेरो आत्मीय दाजु, मेरो आफ्नो जन्मगृह गाउँ छाप्तुकमा कबिलास 2 पञ्चकन्या 2 कबिलासको पञ्चकन्या 2 कबिलासको यो छाप्तुकमा मेरो जन्म गाउँमा मेरो आमा मेरो दाजु छिमेकी दाजु छत्र बहादुर श्रेष्ठ दाजुसित म यहाँ भूतको बारेमा कुरा, उहाँले देख्नुभएको आफ्नो मनको कुरा जस्ता तस्तै भन्नुहुनेछ। म उहाँलाई कबिलास खबरमा हार्दिक स्वागत गर्छु। नमस्कार दाजु, तपाईँले देखेको भूतको बारेमा अलिक बताइदिनु त ल, भन्नुहोस् ल। कहाँ कहाँ के के देख्नुभयो ल भन्नु नि त। तपाईँले भूत कहाँ कहाँ के के देख्नुभयो?
भस्मे ततारा देख्यो है। त्यहाँबाट अब तल रिस पानीमा तर्सायो है।
हजुर।
अब अन्त त्यहाँ यसो साँझ बिहान चाहिँ तर्साएको छ।
अनि त्यो भस्म त कुन भूत देख्नुभयो दाजुले?
राखेको राखेको
राँकी भूत हो? त्यो राँकी भूत चाहिँ कस्तो थियो अलिकति बताइदिनु त हाम्रो दर्शक वृन्दहरूलाई।
त्यो त कहिले तलसम्म आइपुग्छ, कहिले त्यो उज्यालो पार्दैन पारिकन मात्र नै उमा लाग्छ है। अनि ऊ ओह्रालो अनि कस्तो मजा आउँदो रहेछ कि।
त्यो चाहिँ राँको जस्तो बल्छ है।
कहिले झलल बल्छ, कहिले पिलपिल ढिङ्गिरी बत्तीवाला बल्छ है। त्यो आत्मा हो त्यो,
त्यही त, त्यो अचम्मै छ है। त्यो त त्यो राँकी भूत बल्दाखेरि चाहिँ तपाईँको डाँडा काँडै चाहिँ
डाँडा काँडा होइन बाबु, त्यो ठ्याक्क त्यो मान्छे नै हिँडेको बेलामा पारेर चाहिँ ठ्याक्क हिँडेको त्यो अनुहार रातमा है, त्यो दिनै रातमा आउनु त्यो हो कि भन्दा अनुहार रातमा उँभो लाग्ने उँधो लाग्ने त्यो कहाँसम्म जाने हो, कहाँसम्म छ यो सम्म स्वस्थ गरेर तानेर ल्याउने के त्यो
अनि त्यो निस्किँदाखेरि चाहिँ पहिला चाहिँ कस्तो छ निस्किँदा अलिकति अनुभव बताइदिनु त। त्यो भूत चाहिँ कसरी निस्किँदैछ अलिकति अनुभव।
के थाहा त्यो त। अब
त्यो चाहिँ पिल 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 बत्ती बल्छ कि के गर्छ त्यो?
पिलपिल बज्छ बल्ने, अब कोही सेतोमा पहेँलामा नि हुन्छ, रातोमा नि हुन्छ त्यो है। अनि कोहीमा हुँदै हुँदैन भने नहुने हुन्छ त्यो है।
त्यो त तपाईँ के कहिले झङ्गे साँझमा देख्नु भने अलि रात परेपछि देख्नुभयो त्यो राँकी भूत हामीले भस्मै चौताराको
सामान्य तपाईँ दायाँमा उल्टो कोल्टो त कहाँ देख्छ त्यो, सामान्य पऱ्यो भने मात्रै देख्ने त्यो त।
है। अनि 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 पढ्नु म तपाईँको कुरा गर्नु। अनि तपाईँलाई तर्साएको भन्ने भूत अलिकति हामीले पिँगालेमा देख्नु भएको भूतको बारेमा बताइदिनु त।
पिँगालेमा त अब त्यो उज्यालो पारे होइन, त्यो भारी पहिरो आउँदाखेरि या ढुङ्गा
मसानले ढुङ्गा गुल्टाइदियो। अनि यहाँ तल उसमा रुक्से पानीमा
ऋषिमानीमा नि आउँदाखेरि त्यहाँ नि ढुङ्गा गुडा हो त्यो माथि पोखराबाट
माथिबाट। अनि पानी छ्याप्छ भन्थ्यो त्यो भ्याट भ्याट ल्याएर कुखुरा बाख्ने यताउति गर्थ्यो नि त्यहाँ।
मैले चिया चिया राखेको थियो कुखुरा बाख्ने भने।
तर ढुङ्गा चाहिँ गर् त्यो चाहिँ कति बजेको कुरो हो? आजभन्दा पहिला कति वर्षको कुरो हो?
ए त्यो त 40-45 वर्ष भएको थियो त्यो बेलामा त।
ए ए
त्यो बेला त बैंस थियो नि त, बैंसमा राति हिँडेपछि भारी पहिरो हिँडेपछि तर्साए पनि आफ्नो जिउमा जुरुङ्गा काँडा नउम्रिने क्या त्यो त। आफ्नो तागत कम्ती छ भने मात्रै हो त्यो।
त्यो चाहिँ तपाईँलाई तर्साएको कति बजेतिर को या?
12 बजीसम्म हुन्छ है, 12 बजीसम्म चाहिँ हिँड्नु होइन, त्यहाँबाट यता मात्रै हो, त्यहाँबाट अनि
ए तपाईँ त्यसो भए बेसी गएर आउँथ्यो तर्साइदियो है, डुँडा डुँडा ढुङ्गा गुडाइदियो।
मान्छेलाई चाहिँ नलाग्यो कि है।
हजुर
त्यो ठ्याक्क ऊ आएको बेलामा बाटोमा आएको बेलामा पऱ्यो भने चाहिँ अनि घाइते हुने।
हजुर। अनि यो पाँडेको डरतिर, यो पाँडे खत्री चौर पाँडेको डरतिर केही देख्नु भएको छ भूत तपाईँले?
पानीको डरमा त त्यहाँ देख्दैन बाबा, त्यहाँ राति हिँडेको नि हिँडे पनि छैन है।
छैन।
अब साथीहरू हिँडेको ठाउँमा बेलामा नै अब देखेको चाहिँ साथीहरूलाई सोधेँ, देखेको त तिमीहरूले भन, हामीलाई केही थाहा छैन भनेर।
अनि तपाईँलाई के भूत लाग्दा के के भूत लागेको छ अलिकति बताइदिनु। भूत कुन?
टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, त्यही त हो नि। अब हिँड्न मन नलाग्ने, चक्कर लाग्ने, त्यही त हो नि।
हो। अनि त्यो भूत चाहिँ तपाईँलाई के गरेर निको पार्नुभयो?
त्यो त अब कोही बेलामा आफै निको हुन्छ, कोही बेलामा जानी जानी लाने, त्यही त हो नि।
जानी जानी कोही ठाउँमा त कुखुरा पनि काट्न पर्ने हुन्छ होइन?
हुन्छ हो।
झाँक्री ल्याएर तपाईँ झाँक्री पनि बसाउनु भयो।
होइन त्यसो कुखुरा काट्ने झाँक्री लाएर त्यो त पनि गरेन हामीलाई त, मलाई चाहिँ।
अनि सामान्य त धुप धुवा त गर्नुपर्ने होइन, पिता सिसा यताउति ल्यायो। अनि तपाईँलाई कतिको विश्वास छ यो अहिलेको नयाँ पङ्क्तिले भूत छैन भन्छ, तपाईँलाई कतिको विश्वास छ यो चाहिँ भूत छ कि भूत छ भन्ने अलिकति बताइदिनु। भूत यो प्रेत छ नि है, भूत प्रेत भूत भन्ने कुरो छ नि, जुन राखी भूत छ, तपाईँ बोक्सीहरू पनि छ होइन, डाइनो हुन्छ नि तपाईँको होइन, वीर मसान सबै हुन्छ नि त यहाँ।
हुन्छ नि।
अनि तपाईँ कतै अब खोलामा रात पर्ने, अब पहिला पहिला त अब तपाईँ दोहोरो खोला दोभानमा अथवा भालेपोथी भन्ने ठाउँमा हामी चाहिँ यस्तो
त्यहाँ त्यही राति होइन कि बाबु, त्यहाँ त्यही तर्सा खाएन मलाई, गएको पनि छैन, तर्सा छैन, छैन है।
घटा
त्यति मात्रै तर्सा त मलाई।
तपाईँ हजुर
काका बाउलाई खाना लिएर नखाएर तर्सा त मलाई त्यहाँ त क्यालले तर्सा त
ए बेसीमा
बेसी हो त्यतिमा।
ए चितवनमा ए
यति कम्मर कम्मर आउने खोलो नि त्यो बेलामा त। अनि नगएको या तिमी मसाले हो कि खेल्यो यहाँ त खोला त बुर्लुङ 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 उफार नानी त्यस्तो हुने गाडीमा।
भूत भन्ने कुरो छ नि होइन दाजु? ल धन्यवाद, आफ्नो मनको कुरा राखिदिनु भयो दाजुलाई। फेरि पनि आगामी दिनमा कुराकानी गर्नु भन्दै यो भूत सम्बन्धी विशेष कुराकानीबाट नुवाकोट सानो बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।